मुलुकका प्रशासकहरू, शासकहरू त्यो मुलुकका सेवक हुन्। हामीले मुखारबिन्दबाट लोकतान्त्रिक पद्धतिलाई स्वीकार गरेका छौँ, तर मन मस्तिष्कबाट स्वीकार गरेका छौँ कि छैनौँ? मन मस्तिष्कबाट स्वीकार गरे भए त पहिला सबभन्दा सेवक बन्न तत्परता देखाउनु पर्यो। यो संविधान हामी जसले बनाएका छौँ, जसले दस्तखत गरेर संविधान जारी गरेका छौँ, यो संविधानका प्रति प्रतिबद्धता व्यक्त गरौँ र यो संविधानको पालना गरौँ। संविधानको पालना भएन भने, विधिको पालना भएन भने, कानुनको पालना भएन भने सुशासन हुन सक्दैन। त्यो डेन्टिङ पेन्टिङ गरे जस्तै हुन्छ कि डेन्टिङ पेन्टिङ गर्यो, झरीमा चाहिँ छाता छैन, झरीमा रोजेपछि डेन्टिङ पेन्टिङ पखालिन्छ। त्यहाँदेखि अहिले हामी सबैको मेरो कामको पनि मूल्याङ्कन गर्नुहोस्, सरकारको कामको पनि मूल्याङ्कन गर्नुहोस्, संसदको कामको पनि मूल्याङ्कन गर्नुहोस्, अन्य महत्त्वपूर्ण सम्माननीय पदाधिकारीहरूको पनि कामको मूल्याङ्कन गर्नुहोस्, हाम्रो क्रियाकलापको मूल्याङ्कन गर्नुहोस्। अनि सङ्घीयतामाथि कहाँबाट खतरा छ, संविधानमाथि कहाँबाट खतरा छ, सुशासनमा कहाँबाट खतरा हुन्छ? पहिला सबभन्दा पहिला हाम्रो संविधानले गरेको परिकल्पना, संविधानले गरेको व्यवस्थालाई त हामीले मानौँ। कसैले मानेको छैन भने यहाँनिर मानेन भन्ने चाहिने हामीले हाम्रो चेतनाको प्रयोग त गरौँ। 22 महिनासम्म समितिमा बसेको विधेयक महिनौसम्म फेरि तपाईँलाई संसद सचिवालयमा रह्यो। यसै बिचमा सदन विघटन भयो। सदन विघटन भइसकेपछि अध्यादेश आयो। अध्यादेश आउने क्रममा राज्य व्यवस्था सुशासन समितिको जुन रिपोर्ट हो, जुन निष्कर्ष हो, त्यो निष्कर्षलाई तत्कालीन सरकारले इग्नोर गरेर फेरि पुरानो विधेयकलाई नै अध्यादेशको रूपमा लिएर आयो। तर त्यो अध्यादेश 2078 साल जेठ 9 गते राष्ट्रपतिबाट जारी भएको त्यो अध्यादेश सर्वोच्च अदालतमा मुद्दा परेपछि सर्वोच्च अदालतले के भन्यो भने नागरिकता जस्तो संवेदनशील विषयमा, यति महत्त्वपूर्ण विषयमा अहिले जारी भएको अध्यादेश भोलि सदनबाट पास हुन्छ कि हुँदैन, यस्तो अवस्थामा यो अध्यादेश अध्यादेशको रूपमा होइन, यो विधेयकको रूपमा आउनुपर्दछ। त्यस कारणले फेरि यो अध्यादेशलाई अहिले कार्यान्वयन नगर्नु र यो विधेयकको रूपमा सदनबाट पास गर्नु भनेर सर्वोच्च अदालतले 2078 साल जेठ 27 गते जारी गर्यो। हाम्रो संविधानको कारण गर्न सकिएन। संविधानको प्रारम्भमा लेखिएको कुनै पनि नेपाली नागरिक नागरिकताबाट वञ्चित हुने छैनन् भन्ने जुन हाम्रो कमिटमेन्ट हो, संविधानको जुन कमिटमेन्ट हो, संविधानमा हामी दस्तखत गरेका तत्कालीन संविधान सभाका सदस्यहरू, अध्यक्षहरूको हाम्रो जुन कमिटमेन्ट छ अध्यक्ष, त्यो कमिटमेन्ट पुरा गर्नका लागि यो विधेयक हामीले अगाडि बढाउनै पर्दछ। पूर्ववर्ती सरकारले जुन अध्यादेश ल्याउनु भएको थियो त्यही अध्यादेशलाई नै हामी विधेयक रूपमा लान्छौँ भन्ने कमिटमेन्टका साथ हामीले लगेको हो। यसमा प्रश्न हुनुहोस् तपाईँहरू। पछि हामीले हाउसमा लग्यौँ, छलफल भयो, मान्यहरूले बोल्नुभयो, विभिन्न विषयहरू उठे, विभिन्न मुद्दाहरू उठे। त्यहाँ उठेका विषयहरूलाई, उठाएका मुद्दाहरूलाई सम्बोधन गर्ने क्रममा कतिपय सवालमा संविधान संशोधन गर्नुपर्छ। हेर्नु ऋषिजी, कतिपय सवालमा नागरिकता ऐन जारी भएपछि नागरिकता नियमावलीमा सम्बोधन गर्न सकिन्छ। नागरिकता ऐनमा सम्बोधन गर्ने विषय पनि उठे त्यहाँ, संविधान संशोधन गर्नुपर्ने विषय पनि उठ्यो। अब संविधान संशोधन नहुँदासम्म यदि नागरिकता विधेयक पास नगर्ने भने फेरि वर्षौँसम्म नागरिकता विहीनहरू नागरिकता विहीनै हुने भए। र सम्मानजनक रूपमा निर्वाचन सम्पन्न गर्न सरकार प्रतिबद्ध छ। पत्रकार मित्रहरूको पनि सहयोगले, नागरिक समाज, आम नागरिकहरूको सहयोगले यो निर्वाचन पनि सम्पन्न हुनेछ, एकै दिनमा सम्पन्न हुनेछ भन्ने हाम्रो विश्वास छ।